सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ यो सुन्दर बिहानीको निम्ति। तपाईँको प्रेम, अनुग्रह, दया हाम्रो जीवनमा राखिदिनु भएको लागि धन्यवाद। बिहानीमा तपाईँको वचनबाट हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। यूहन्ना 14:14 हामी पढ्नेछौँ। यूहन्नाको पुस्तक 14:14 यसो लेखेको छ, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने पनि म गरिदिनेछु। अनि 12देखि नै हामी पढ्छौँ भने, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। हैन, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मेरो नाउँमा, येशूको नाउँमा हामीले प्रार्थना गर्छौँ भने अनि त्यो पिताको महिमाको निम्ति अनि पुत्रले चाहिँ त्यो कुराहरू गरिदिनु हुनेछ भनेर यहाँ वचनमा हामी पाउँदछौँ। है, येशूको नाउँ चाहिँ अनि हाम्रो विश्वासीहरूको लागि धेरै महत्त्वपूर्ण कुरा छ। येशू ख्रीष्ट जब हामी भन्छौँ येशू ख्रीष्ट, अनि येशू ख्रीष्टको अर्थ चाहिँ ग्रिकमा चाहिँ क्रिस्टोस भनेर हामी पाउँदछौँ। यसको अर्थ चाहिँ मसिहा भनेर भन्दछ, अनि अभिषिक्त जन अनि चुनिएको जन भनेर हामी पाउँदछौँ। त्यही भएर प्रभुले यहाँ भन्नुभएको छ, मेरो नाउँमा तिमीले जे मागे तापनि म त्यो तिमीहरूको निम्ति गरिदिनेछु। जब हामी प्रार्थना गर्छौँ, हामी पिताको चरणमा आइकन प्रभु पितासँग हामी प्रार्थना गर्दछौँ येशूको नाउँमा, तब सबै कुराहरू हुनेछ। अनि हामी हेर्छौँ भने येशू ख्रीष्टले भन्नुभएको छ कि यही 4 अध्याय 14 अध्यायमा यूहन्ना 14 भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन भन्यो। येशू नै बाटो हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ, येशू नै पुनरुत्थान र जीवन पनि उहाँ नै हुनुहुन्छ। है, त्यही भएर जब हामी प्रार्थनामा आउँछौँ र हामी परमेश्वर पिता कहाँ नजिकमा आएर हामी यो भन्छौँ कि प्रभु येशू, म तपाईँको स्वभावलाई, तपाईँको चरित्रलाई, तपाईँको प्रतिज्ञाहरूमा म विश्वास गर्दछु र त्यसपछि म प्रार्थना गर्दछु भने अनि प्रभुले मलाई येशूको नाउँमा सबै कुराहरू गरिदिनुहुन्छ। येशूको नाउँमा चङ्गाई छ, येशूको नाउँमा छुटकारा छ, येशूको नाउँमा विजय छ। अनि यो हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हो। जसरी प्रेरितको 3 अध्यायमा पनि हामी हेर्छौँ भने त्यहाँ पत्रुस र यूहन्नाले अनि एउटा लङ्गडो मानिसलाई नासरत येशू ख्रीष्टको नाउँमा हिँड भन्नुभएको छ र त्यो लङ्गडो चाहिँ हिँडेको छ। अनि येशूको नाउँमा चाहिँ यो सामर्थ्य छ, येशूको नाउँमा चाहिँ दियाबलसहरू हारेको छ, येशूको नाउँमा चाहिँ विजय छ। है, अनि त्यसै गरी रोमीको 10 अध्यायमा पनि हामी हेर्छौँ भने त्यहाँ हामी पाउँछौँ येशूको नाउँ पुकार्नेले उद्धार र मुक्ति पाउनेछ। अनि यो नाउँ पुकार्नेले चाहिँ के गर्नेछ? उद्धार र मुक्ति पाउँछ। यो नाउँ लिनेले परमेश्वरको प्रेमलाई थाहा गर्छ। यो नाउँ लिनेले अनि यो नाउँलाई थाहा गर्ने व्यक्तिले परमेश्वरले त्यसलाई प्रेम गर्नुहुन्छ। यो नाउँमा अनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यो नाउँमा आएका व्यक्तिहरूलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। यो नाउँमा आएका व्यक्तिहरूलाई परमेश्वरले अनुग्रह र कृपा सधैँ गर्नुहुन्छ। है, त्यसै गरी हामी येशूको नाउँलाई हामी उचालौँ, येशूको नाउँलाई हामी प्रशंसा गरौँ, येशूको नाउँलाई नै हामी धन्यवाद दिउँ, किनभने यो नाउँ जस्तो अरू नाउँ कुनै पनि छैन। यो नाउँसँग हामी तुलना अरू कुनै पनि संसारको नाउँलाई हामी तुलना गर्न सक्दैनौँ। येशू ख्रीष्टको नाउँ नै सर्वोच्च नाउँ हो, येशू ख्रीष्टको नाउँ नै विजयको नाउँ हो, येशू ख्रीष्टको नाउँमा नै चङ्गाई छ, येशू ख्रीष्टको नाउँमा नै छुटकारा छ, येशू ख्रीष्टको नाउँमा नै उद्धार र मुक्ति छ, येशू ख्रीष्टको नाउँमा नै शान्ति र आनन्द छ, येशू ख्रीष्टको नाउँमा नै विजय छ। र आज हामीले पनि त्यही येशू ख्रीष्टको नाउँमा नै हामीले विजय पाएका छौँ र आज हामी मण्डलीमा छौँ र परमेश्वरको वचनलाई, परमेश्वरको अद्भुत कार्यहरूलाई हामीले देख्न र थाहा पाउन पाएका छौँ। है, प्रभु येशू ख्रीष्टको नाउँमा अनि हामी सबैलाई शान्ति र आनन्द होस्। हुन्छ, सबैलाई जय मसीह। येशूको नाउँमा जय मसीह।